यहाँहरू सबैलाई बिहानीको नमस्कार, all of you good morning. देशभरि बाढी पहिरोले गर्दाखेरि देश आक्रान्त बनिरहेको छ। राजमार्गहरू अवरुद्ध छन्, लोकमार्गहरू। तर सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम सिमीकोटमा भने चकमन्न घाम लागिरहेको छ। यहाँको शरद ऋतु अत्यन्तै सुन्दर छ, एकदम हेरिरहन्छ आँखै नझिम्काइकन। पुरा एकदम सेतो बादलहरू एकदम स्थिर रूपमा रहेको छ र हिमालहरू पनि पुरा क्लियर छन् र केही दिनपछि अब यहाँ हिमपात भएर बल्ल ती हिमालहरू सेताम्य हुनेछन्। त्यो शङ्कर हिमाल पनि पुरा कालो डाँडामा परिणत भइरहेको छ। यो सिमीकोट बजार पुरा एकदमै सुन्दर देखिरहेको छ र यहाँको मौसम अत्यन्तै रमणीय छ, राम्रो छ। किसानहरू बालीनाली थन्काउनमा व्यस्त छन्। लगभग अब थन्काइसके भन्दा पनि हुन्छ। अब थोरै मात्र अब आलु खन्ने कामहरू बाँकी छ। चिनो फापरहरू काटेर उहाँहरू भ्याइसक्नु भएको छ। ओ रानीवन कति राम्रो देखिएको छ, पारी शङ्कर हिमाल कति राम्रो छ। म बस्ने घरबाट देखिएको यो सुन्दर दृश्य हो, एकदम रमणीय छ। डाँडा काँडाहरू पनि एकदम सफा देखिएका छन्, आकाश सफा छ। ल हामी बस्ने घर यही हो। यहाँबाट जताततै एकदम सुन्दर दृश्य देखिन्छ। हाम्रो यो ठुलो लामाजीको घर हो र यही लामाजीको घरमा हामी बस्छौँ र यहाँबाट हामीलाई विद्यालय जान पनि नजिक पर्छ। लगभग 1.5 वर्ष भइसक्यो यहाँ पनि बस्न थालेको। यहाँबाट सिमीकोटको दृश्य भ्यू एकदम राम्रो देखिन्छ, सिमीकोट बजारको दृश्यहरू। धेरै दिन भयो मैले ब्लग नबनाएको, आज ब्लग बनाएर तपाईहरुलाई मैले देखाउन गइरहेको छु। र आज हिजोदेखिबाट सिमीकोटमा फुटबल को आयोजना पनि भएको छ र दिउँसो मैले फुटबल खेल मैदानमा गएर पनि रानीवनतिरको दृश्यहरू पनि कैद गरेर देखाउनेछु, कृपया हेरिदिनु होला। ल नेपालगञ्जबाट प्लेन पनि आयो, तारा एयरलाइन्सले एक फ्लाइट गरिसक्यो। अब दिनभर अब कति फ्लाइट गर्ने हो? इन्डियनहरू अब छन् कि छैनन् कुन? इन्डियनहरू अलिअलि छन्, इन्डियाहरू हुने बेलासम्म त आउँछ।
हिजो एउटा हेली त छ त होइन, अलिअलि छन्, धेरै छैनन्।
इन्डियनहरू अलिअलि छन्, अझै छन्।
एउटा हेली मात्र छ, अरू हेली गएछ। एउटाले अलिअलि
ल अब तल खेल मैदानमा खेलकुद प्रतियोगिता हुँदैछ। अब आज हामी अब त्यही खेल हेर्न जाँदैछौँ, फुटबल हेर्न जाँदैछौँ, फुटबल। ल सरला र म अब हामी फुटबल हेर्न जाँदैछौँ। ल कहाँ जाने अरे हामी?
फुटबल हेर्न।
फुटबल हेर्न होइन। ल मौसम पनि एकदमै राम्रो छ, आजको मौसम एकदम धेरै राम्रो छ। अब त्यहाँ हामी फुटबल हेर्न जाँदैछौँ।
मौसम त राम्रै छ, तर हावा चल्न लाग्यो अब।
हावा चल्दैन, अलिअलि त अब चल्ने भयो।
हावाले अलिक चिसो हुन्छ। अघिसम्म त राम्रै थियो, यो 12 बजीसम्म, 12 बजेपछि चाहिँ अलि हावा चल्छ। अनि घाम त राम्रो छ, हेर्नु क्लियर छ मौसम चाहिँ।
चेस न्यानो छ, एकदम एकदम न्यानो छ होइन। ल अब हामी फुटबल पनि हेर्छौँ, रानीवनतिर नि घुमघाम गरेर अनि आउँछौँ। शैलालाई पनि पैसा पठाइदिनु छ होइन, शैलासँग सापट्टि लिएको पैसा पठाइनु छ, तर तारा कहाँ गएर, तारा लामालाई गएर अनि राख्थ्यौ भन्नुपर्ने छ।
पर्यो।
ल अब हामी जाँदैछौँ त्यतै हो, बजारतिर जाँदैछौँ, सिमीकोट बजारतिर झर्दैछौँ। दाइ नमस्कार। अब यसो फुटबल हेर्न जानु पऱ्यो भने दाइ हजुर कहाँ आउनुभयो? कहाँ?
म त माथि घाँस खान जाने।
ए तल फुटबल हुँदैछ, यसो फुटबल हेरौँ भनेर दाइ।
ल ल ल, ठिक छ, ल ल, हेरेर आउनु।
हुन्छ हुन्छ दाइ। हजुर नमस्कार नमस्कार नमस्कार। ल दसैँ पनि अब सिद्धिन ला होइन,
जाने हो हेर्न?
तल फुटबल हेर्न जान लागेको है। ल ल हस् हस्।
सोध्नु भने के आएको
ल यहाँ ठुलो ओखरको रुख थियो, त्यो ओखरको रुख परार कति वर्ष भयो सरलाई यो ढलेको?
भयो क्या 2-3 वर्ष।
3-4 वर्षै भयो होला यो। कहीँ केही क्षति भएन, केही भएन, यसरी ढल्यो है।
राम्रोसित
ढल्यो। त्यहाँ एउटा सानो त्यो मन्दिर जस्तो गुम्बा जस्तो के लगाएको छन्, यो एकदम भयो।
झार्ने काम गर्दैछन् सुनिताले। नमस्ते सिमी, घाम लागेको छ, सिमी झार्ने होइन?
घाम लागेको छ है राम्रै। हजुर।
ल नि यो ओखरको रुख ढल्यो कति भयो अरे सुनिता? 3-4 वर्ष भयो कि होइन? 4 वर्ष जति भयो नि, त्यस्तै भयो नि।
हो, मैले 3 वर्ष भयो कि भन्नु नि है। त्यही त नि भने।
हामी फुटबल हेर्न हिँडेको है सुनिता।
अब बेसीलाई त आयो होइन होला, उनीहरूकै काम छ होइन।
तल फुटबल।
अनि यहाँ के के सिधायो काम? अब त फापर
ल कामको पुरा चिचिकल्ला छ यहाँ हुम्लामा अनि
बस उता लिमीतिर चल्छ। कहिले आज आएको हो?
ल यो दाँते ओखर हो कि कस्तो हो कुनि?
देख्दा त दाँते ओखर जस्तो छ क्या। नमस्ते बुवा,
नमस्कार बुवा, नमस्कार नमस्कार नमस्कार। सन्चै हुनुहुन्छ बुवा?
सन्चै यतै हुनुहुन्छ?
बसी बस आउँछ हेर्नुहोस् हो। घाम निकाल आछन्।
कहिले आज?
अरू अरू ठाउँमा एकदम पानी परेर के परेर पुरा एकदम उ छ होइन, यहाँ त जे होस् आनन्दै छ हेर्नुहोस् हो।
आमा सन्चै हुनुहुन्छ बुवा? यतै हुनुहुन्छ कि गाउँ?
हजुर ल ल बुवा, हामी तल फुटबल हेर्न हिँडेको बुवा हामी।
उता जोजम त जानु भएन?
हजुर हजुर। ल ल ल छोरीकन स्याउ दिने अरे। हो छोराकन त नदिए पनि केही नै छोरा आइरहन्छ, छोरीलाई दिनु पऱ्यो भन्नुहुन्छ बुवाले।
हजुर।
ल हाम्रो फुज्जोक लामा बुवा अब स्याउ दिँदै हुनुहुन्छ नि। ल मलाई त नदिने होइन बुवा, छोरीलाई मात्रै दिने अरे, मलाई नदिने अरे बुवाले। हो ल ल ल हुन्छ हुन्छ, हस् बुवा धन्यवाद।
ल त बुवा।
हो के लिएर आउनुभयो?
सर खालि हेर्छ यता।
ल
सर यस्तो गर्छ या
हाम्रो हेड सरको
हो ल ल ल
या।
म्याडम हुनुहुन्छ, मेरो हेड सरको अनि मेरो स्कुलको सिद्धार्थ आदर्श
ल हाम्रो सिद्धार्थ विद्यालयको हेड सर हाम्रो लालुवार लामा
आमाइ my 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 my.
मेरो हेड सरको
अब त आज बल्ल पर्यो निर्माया नपुरी बलैमा।
सरको परिवार म्याडम। म्याडम म्याडम रमाइलो गर्नुहुन्छ, हाँसो गर्नुहुन्छ एकदम एकदम।
अस्ति त खै।
नमस्ते।
ल हामी फुटबल हेर्न हिँडेको म्याडम है। ल ल म्याडम ल। छोटोलमाको अस्ति नै धेरै ग्याप भएर पनि राम्रो नम्बर ल्याएर रहेछ अस्ति एक्जाममा मैले हेरेको थिएँ। छिरिकपामा तिम्रोमा माउलो गयो हेर पुऱ्याउँछ, त्यो गोल्डन स्याउ एकदम राम्रो रहेछ, टिप्ने मान्छे नभएर अझ भुइँ भुइँको टिपेर दिनुभएको बजै कि माइजूनको, उनको माइजून कि बजै अरे?
माथि त कति राम्रो बजाइ हुन्, कान्छी बजाइ होइन?
बजैले अनि मान्छे भएन माथि माथिबाट ठुल्ठुला टिपेर ल्याउनु हुन्थ्यो, यस्तो मिठो रहेछ अनि यो। अब गयो भने हामीलाई पनि ल्याउने है। ल अब भोलिको दिन बाँकी छ, पर्सिबाट स्कुल लाग्छ। अब दसैँ बिदापछि सिमीकोट बजार सुनसान छ। अब बिस्तारै बिस्तारै अब व्यापारीहरू कर्मचारीहरू सबै आउँदै जाँदाखेरि विद्यालयहरू पर्सिबाट खुल्दै जाँदा बल्ल चहलपहलहरू पनि एकदम राम्रो बन्न सक्छ अनि यो। ल सिमीकोट बजार अब पर्सिबाट बल्ल अलिक चहलपहल हुन्छ, अब विद्यालयहरू खुल्छन् अनि अब आज र भोलि बिदा भयो नत्र अलिकति चहलपहल हुने थियो। ल हामी तारा लामाको पसलतिर आइरहेका छौँ। छोरीलाई यहाँबाट पैसा पठाउनु पर्ने छ। तारा नमस्ते। तारा एउटा काम गरिदिनु पर्ने भयो तारा, 9845203399 यो एनआइसी एसिया ब्याङ्कमा यो 5500 रुपियाँ पठाइदिनु पऱ्यो मेरो छोरीको लागि। ल त हो ल ल सलिना यहाँ तारा दिदीकोमा म आएर अब यहाँ पठाइन लागेको छु है 5500।
पुरै
अनि यो तारा दिदी हाम्रो यो मिनी ब्याङ्क हो, अनि यो आवश्यक परेको बेलामा पैसा दिन्छ पठाउँछ। अनि ल है तारा ल 5500 छ अनि यो। ल
यता कान्छी नातिनीहरूले कति राम्रो भयो आज हेर्नु त।
ओ नातिनी त अनि यो खतरा भइहाल्छ खतरा। अनि
ल चुरा लगाएर टिका कति राम्रो लगाएर
हाम्रो मान्नु थिएन तारा, अनि त्यही भएर नि गइएन नि हेर अनि त्यही भएर मेरो भ्लग बन्दैछ आजको, त्यसमा अनि तारा दिदीले पैसा पठाइदिएको नि छ।
गएन
ऊ मम्मी र तारा दिदी उभिया छन् त्यहाँनिर। ए ल आयो, ल ल यहाँ दिदीलाई धन्यवाद भन नि। ल ल ल ल ल अब हामी खेल मैदानतिर जाने हो होइन?
यता पुतलीकी बहिनी आइछिन्, यता पुतलीकी आमा पनि आइछिन्।
हो ल ल ल नमस्ते।
नमस्ते बा,
जाने नि खेल फुटबल हेर्न जाने नि?
नमस्ते बा, नमस्ते।
जाने नि सुस्मिता फुटबल हेर्न?
सुसिता के गर्ने साउनी मान्छे
ए पसल छ त्यही त। ल हामी फुटबल हेर्न जाँदैछौँ है। ल ल ल
ठुलो भएको छ नि त्यो नानीको।
ल अब हामी फुटबल हेर्नको लागि जाँदैछौँ। सिमीकोट बजार सुनसान छ। अब बिस्तारै बिस्तारै पर्सिबाट विद्यालयहरू खुलेपछि कार्यालयहरू खुलेपछि अलिकति चहलपहल बढ्छ। त्यहाँसम्म त अब एकदमै सुनसानै छ सिमीकोट। अनि तिहारको बेलामा अति रमाइलो हुन्छ यहाँ, चहलपहल एकदमै बढ्छ।
र अनि त्यसपछि लाएर दसैँमा त सुनसानै हुन्छ। अनि हो सरले खिचेको आउँदैन भन्नुहुन्छ, अस्ति देखाइदिनु भनेको थिएँ मैले नातिनीहरूलाई। अनि
हजुर हजुर सर।
हेर्नुहोस् त दाइ, यहाँ लामो समय मैले पढाएको दाइ, ल हेर्नुहोस् 14-15 वर्ष पढाएको ठाउँ एकदम हो, माया लाग्छ।
ए हजुर हजुर सर, ठिक हो। हजुर हजुर, माया लाग्छ सर।
अनि सिमीकोट बजार सुनसानै छ होइन दाइ?
ओ बाबु, यी मोटी न।
ल भन्नुहोस्, सिमीकोट बजार सुनसानै छ दाइ।
ओ
अब बिस्तारै चल्नु। म पहिला पातलो थिएँ होइन दाइ?
हजुर सर,
ए अहिले एकदम
अन्त
कहीँ हेर्नु त बाबा हो, जागिरी गएपछि मन त एकदम सन्तोष हुन्छ क्या।
मोटा छ नि दाइ। त्यही त, हजुर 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 हो।
हो त्यही त भने हो।
हेर्नुहोस्
पहिला जागिरी कहरी।
हेर्नुहोस् गाई जस्तो सिमीहरू ल्याएर फिजार्नु भएको छ। हाम्रो यो राजेन सर लोकमणि दाईहरूको यो सिमी, यस्तो सिमीहरू सुकाएर भाउजूले यहाँ के फापरहरू गर्दै हुनुहुन्छ। अनि यो फापर बताउँदै हुनुहुन्छ होइन? नमस्ते नमस्ते, दसैँ मान्नुभयो भाउजू? ए ल, फापर बताउँदै हुनुहुन्छ, सिमी उता सुकाउनु भएको छ। ल हामी फुटबल हेर्न हिँडेको है भाउजू। ल हस् हस् हस्। फापर सुकाएको छ, कुखुराले छिरा लाएर राम्रो हेर्नु दाइ। अनि यो ल यो काठे चुली,
के गर्नु उता पनि हो। ए
वा मौसम राम्रो छ है। देशभरि एकदमै पानी आएर बाढी पहिरो छ, यहाँ त एकदमै मौसमै धेरै राम्रो छ हो। पञ्चमुखी हिमाल कति राम्रो देखिया छ। यो तल्लो गाउँ, सिमीकोट तल्लो गाउँ धेरै रमाइलो छ। ल जाउँ, ल हामी अब फुटबल हेर्न जाँदैछौँ। सिमीकोट बजार चाहिँ सुनसान छ, अब बिस्तारै बिस्तारै अब चलपल आउँछ। अब पञ्चमुखी हिमाल धेरै धेरै राम्रो देखिएको छ। अब यो हिउँ त जान्छ पानी आएन भने। अनि ल जाउँ। यो जिल्ला विकास समिति कार्यालय एकदमै चलपल हुन्थ्यो, अहिले सुनसान छ यो। ल हेर्नुहोस्, यो जिल्ला प्रशासन कार्यालय पुरानो, अहिले सुनसान छ, माथि सरिसक्यो। हाम्रो यो मानसरोवर बहुमुखी क्याम्पसमा जाने यो गेट हो, यो नवनिर्मित गेट। र अहिले यो बाटोहरू पनि पुरा पिच भइरहेको छ, फराकिलो भएको छ। देब्रेतिर हामी देख्न सक्छौँ यो जिल्ला प्रहरी कार्यालय, दायाँतिर यो जिल्ला अदालत। यहाँ साउने पूर्णिमाको दिन यहाँ ठुलो मेला लाग्छ। यहाँ यसलाई दत्तात्रेय चौतारी पनि भनेर भन्छ यो दुबुको रुख। र यो तल्लो बजार अब बिचबाट एयरपोर्टको बाटो बन्द भएको कारणले गर्दाखेरि पनि अलिकति चलपल त्यति छैन यहाँको। नमस्ते नमस्ते, खेल हुँदैछ? ल ल ल ल। तल्लो बजारतिर अलिकति यो एयरपोर्टको बिचको बाटो बन्द भएको कारणले गर्दाखेरि अलि सुनसान छ। अनि थन्काइसकेपछि फापर थन्काएपछि आलु थन्काउने सिजन छ। हेर्नुहोस् त गाइस, कति ठुला ठुला आलुहरू छन्। ल हेर्नुहोस् त, यस्तो आलुको पुरा थुप्रो लगाउनु भएको छ। ल पुरा आलु खन्ने सिजन छ। ल हेर्नुहोस् कस्तो राम्रो राम्रो हुम्लाको अर्ग्यानिक आलु। ल हेर्नुहोस्, अब यहाँ यातायातको राम्रो सुविधा भयो भने र धेरै फलाउन सकेपछि आलुहरू मधेसमा पुग्छन्। ल हेर्नुहोस् कस्तो राम्रो आलुहरू छ। ल आलु खन्नु त हो,
पछि यतैबाट आउनु नभए तरकारी लैजानु है म्याडम।
हेर्नुहोस् त, वा ल हेर्नुहोस् आलुहरू। यति बेला अब यो आलु खन्ने सिजन भयो।
सिजन भयो।
ल हेर्नुहोस्, चिनो पहिला चिनो काटेर अम्काइयो, चिनो काटिसकेपछि अनि फापर, त्यसपछि नै आलु। वा राता राता आलुहरू त ठुला ठुला आलुहरू फलेका छन्। ल हेर्नुहोस्, यसलाई कदु भन्छ है, फर्सी। ल फुटबलको लागि हामी हेर्नको लागि यो सिमीकोट अब यो खेल मैदानमा हामी आइरहेका छौँ। अब एकछिन हामी यहाँ हेर्छौँ होइन। ल अब हामी यहाँ एकछिन अनि त्यसपछि हेरिसकेपछि अनि जान्छौँ। अनि पनि छ नि ल हेर्नुहोस् पसलहरू।
पर ऊ पसल राखेको छौ के खाना
ओ कस कसो भइरहेछ नानी अहिले? कस कसो हो खेल? ए ल सिमको चौरतिर पनि विद्यार्थीहरू पुरा रमाइरहेका छन्। ल हेर्नुहोस्, अब आज र भोलि बिदा छ, पर्सिबाट त स्कुल लाग्छ। पुरा चौरमा रमाएका छन् विद्यार्थीहरू। अनि त्यहाँबाट माझा कति भयो, कति मिनट भयो? ए माझाको एउटा भयो। ए कसको छ खेल राम्रो?
नमस्ते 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 नमस्ते। कस कसको स्याहार र माझा हो? नमस्ते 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 नमस्ते। हुन्छ हुन्छ हुन्छ, ठिकै छ ठिकै छ। ल हाम्रो आयोजक भाइहरू हुन्छ दाइ नमस्कार। ल हाम्रो दाजु लगायत हाम्रो आयोजक भाइहरू सबैलाई अनि त्यसपछि लाएर हामीलाई मनोरञ्जन दिइरहनु भएको छ। यो दसैँ सुनसान भएको बेलामा पनि चहलपहल बढाउने काम गरिरहेको छ रानीवन युवा क्लबले। दाइ यो दसैँ सुनसान भएको बेलामा पनि यो चहलपहल बढाउने काम भएको छ, हामी दर्शकहरू खुसी छौँ। केही छ दाइ भन्नु?
अब यो युवाहरूको जोस जाँगर अनि यो घर पहिलोचोटि अब दसैँमा मात्र घर आयो हुँदाखेरि यहाँ अन्य रमाइलो गर्ने साधन नभए हुँदाखेरि यो गर्दाखेरि अझै उपयुक्त हुन्छ भनेर। अनि।
हजुर हजुर। ल दाइ कहिले खेलकुदमा हुनुहुन्छ, कहिले देउडामा पुरा एकदम एक्टिभ भएर पुरा दर्शकहरूलाई एउटा मनोरञ्जन दिइरहनु भएको छ। सबै हाम्रो आयोजक टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हो हो।
एक क्लब स्याना हिमाली युथ क्लबले बल हात पार्न सफल भएको छ। अब धेरै राम्रो थियो तर गोल हुन सफल भएन।
ल स्याडा र माझाको बिचमा खेल भइरहेको छ भन्ने सूचना प्राप्त भएको छ। सिमकोट गाउँपालिका वडा नम्बर 8 स्याडा र खार्पुनाथ गाउँपालिका वडा नम्बर 4 यो माझा गाउँका खेलाडीहरूको बिच यहाँ घमासान खेलहरू भइरहेको छ। सर खेल हेर्नुभएको छ? कस्तो छ खेल? माझाको राम्रो छ कि स्याडाको सर? प्रतिस्पर्धात्मक छ है सर। ए हजुर, हामी त भर्खरै आएको सर। माझाले 2 गोल गरिसकेको छ भन्ने कुरो आयो। नमस्ते। माझाले अत्यन्तै रमणीय छ, मौसम पनि धेरै राम्रो छ। यस्तो राम्रो मौसमको बिच सिमकोट खेल मैदानमा पुरा खेल सञ्चालन भइरहेको छ र केही बालबालिकाहरू सिमको चौरमा एकदम खेलिरहेका छन्। आराम छौँ।
आराम छ।
धनलक्ष्मी कहाँ छन्? आइन् हेटौडा।
बेला हेटौडामा, काठमाडौँ मकवानपुरमा।
ए ल ल ल। ए हो हो, नमस्ते नमस्ते।
मकवानपुरमा छ।
कहिले आएको?
म भयो 2-3 दिन।
ल शिवराज सर, दसैँ कसरी बित्यो?
ठिकै राम्रोसँग बित्यो सर।
ल 2 दिन भएको आएको त थाहा पाएको थिएँ मैले। अनि ऊ फापर चुटेको के गरेको होइन? कहिलेसम्म छठसम्म छ बिदा कि?
छ सर, छठसम्म छ, 2-4 दिन बसेर।
ए आफूले बिदा लिएर बस्यो होला। अब यो कार्यालय त अब पर्सिबाट खुल्छ होला होइन? ए ल ल, धेरै समयपछि भेट भयो अनि नमस्कार।
खुसी लाग्यो सर।
अब बसाइ कहिलेसम्म छ?
तिहारपछि गइन्छ।
तिहारपछि नै हुन्छ। ल ल। हाम्रो यो आधारभूत स्वास्थ्य कार्यालय सिमकोट गाउँपालिका वडा नम्बर 6 का हाम्रा हेल्थ इन्चार्ज राजु रावत, कस्तो लागिरहेको छ? दसैँ कसरी बिताउनु भयो?
दसैँ एकदम रमाइलो तरिकाले खासै त मनाउनु थिएन,
तीर्थ गएर आइयो, सबभन्दा ठुलो कुरो। ए मनाउनु त थिएन, त्यही पनि घुमफिर यताउति गरेर
त्यही पनि रमाइलो भयो, घुमफिर भयो। दसैँ भ्याङ्गे चाहिँ म माथि लिम्बी लाप्चा पनि टुर हान्ने हो।
लाप्चा पुगेर आउनुभयो नि तपाईँ त होइन? अनि त्यो तपाईँको लाप्चाको भिडियोहरू पनि मैले हेरिरहेको थिएँ र अनि फापर चिनोहरू यताउति काम पनि गर्नुभयो होला। अनि
काम भर्खर म फाप्रो चुटेर आएको छु।
फापर चुटेर आएको।
अब सनलाइटको यो पछाडि सनलाइटको हाम्रो गेम छ, त्यसको सपोर्ट गर्नको लागि म यसपछि त्यही हेरेर जाने।
ए ए यसपछि छ? ल हो, त्यो हेरेर जान्छु म त्यसो भए। ल सनलाइटको अहिले यो माझा र स्याडा रहेछ यसपछिको।
माझ र
ल बेस्ट अफ लक है तपाईँको टिमलाई।
thank you sir, धन्यवाद।
ल हुन्छ, हस्। नमस्ते नमस्ते। ल सन्चै यसपछि रहेछ होइन सनलाइटको? ल सनलाइटको हेर्नु पर्ला।
दाइ खेल खेल्यौ न त।
तिम्रो पनि खेल्ने हो? ए ल ल ल ल ल। सिमकोटको खेल मैदानमा पुरा यहाँ फुटबल भइरहेको छ। रानीवन युवा क्लबले सञ्चालन गरेको फुटबल। हामी पनि फुटबल हेर्न आइरहेका छौँ।
दर्शकहरू पनि एकदमै कमै हुनुहुन्छ, त्यति धेरै ठुलो सङ्ख्यामा दर्शकहरू पनि हुनुहुन्न। बजारमा मानिसहरू नै एकदम कम छन्। अब भोलिबाट, भोलि पनि नै पर्सिबाट अब विद्यालयहरू अफिसहरू खोलेपछि अनि बल्ल अनि दर्शकहरूको पनि प्रशस्त हुनेछन्। अहिले खासै दर्शकहरू पनि छैनन्, तर खेल त एकदम रोमान्टिक छ, राम्रो छ। नमस्ते नमस्ते दिनेश, हेरिया छ फुटबल? नमस्ते नमस्ते।
साना हिमाली युथ क्लब र माझा युथ क्लबका बीचमा भइरहेको खेलमा अहिलेसम्म माझाले एक गोल गर्न सफल भएको छ, दुई गोल गर्न सफल भएको छ भने सानाले अहिलेसम्म गोल गर्न सकिरहेको छैन।
ल माझाले 2 गोल हानिसकेको छ भने स्याडाले 1 गोल पनि हान्न सकिरहेको छैन। नमस्ते नमस्ते। फुटबल हेरिरहेको छौ?
खेलाडी चेन्ज,
रमाइलो चाहिँ। प्रतीक्षा जस्तो को हो यो?
माझाको
हो प्रतीक्षा?
दिपेन्द्र साई बाहिर,
ए हो, छैन, आशा रहेछ नि, आशा रेखा।
भाजन खडेरा।
हो खेम सर, हो हो, के छ ल दसैँ कस्तो भयो सर?
नमस्कार हजुर, नमस्कार। एकदम रमाइलो रमणीय भयो।
रमाइलो। यतै हुनुहुन्थ्यो होइन?
अब के गर्नु, यतै थिएँ म।
यतै हुनुहुन्थ्यो? ए हामी पनि यतै थियौँ, हाम्रो नि बाँड्नु थिएन, गइएन सर। ल सिमीकोट खेल मैदानबाट यहाँहरूलाई हामीले यो दृश्यहरू देखाइरहेका छौँ। यहाँ अब खेलहरू एकदम भइरहेको छ। अहिले यो माझा र स्याडाको बिचमा खेल भएको छ। माझाले 2 गोल गरिसकेको छ। ल कति खन्नुभयो आज आलु?
छ 3-4 कट्टा।
3-4 कट्टा।
हजुर हजुर,
यो आफ्नै जग्गा हो? ए ल राम्रो गर्नुभयो रहेछ, यहाँ किन्नुभयो रहेछ जग्गा। ल ल हुम्लाको यस्तो अर्ग्यानिक आलुहरू विकासी मल नहालेको एकदम राम्रो हो नि होला। आलुकै होला कट्टो होइन?
आलु लिएर आएको छु अनि कहाँबाट?
कहाँ खनेर नि, कहाँ कहाँ खनेर लिएर आयो?
हजुर,
कहाँ खनेर ल्यायो आलु?
उनीहरू
ल के नाम अरे तिम्रो?
सुप्रिन्सा रोकाया।
सुप्रिङ्सा।
सुप्रिन्सा।
कतिमा पढ्छौ?
7 बाल मन्दिर।
कुन स्कुल? ए ल हो, यस्तरी बिदाको बेला काम गर्नुपर्छ, पर्सिबाट त अनि स्कुल गइहाल्छ होइन? ल त ल ल बुवा निका हुनुहुन्छ?
अब निकै छु हामी टसीले
अँ टसितले गए, टसितले बुवा, टसितले। ल यता फर्कनु पऱ्यो, उता घाम अलि।
यस्तो
बुवा त अब अमेरिका कहाँ कहाँ पुगेर आउनुभयो, हामी यहीँ छ।
अलिअलि घुम्यो। हामी अमेरिका, स्विजरल्यान्ड, बेल्जियम, नेदरल्यान्ड गए, घुमेर आयौँ।
को हो सबभन्दा राम्रो देश कुन रहेछ बुवा?
सबभन्दा राम्रो चाहिँ स्विजरल्यान्ड रहेछ, सबभन्दा सफा स्विजरल्यान्ड।
स्विजरल्यान्ड रहेछ है। बुवा स्विजरल्यान्ड। अमेरिका कस्तो रहेछ बुवा अमेरिका?
अरू राम्रो त राम्रो, सबै देश राम्रो हो, त्योभन्दा नम्बर 1मा स्विजरल्यान्ड छ सफा।
अँ ए हे
स्विजरल्यान्ड, बेल्जियम, नेदरल्यान्ड त्यो राम्रो है।
हजुर, धेरै राम्रो।
अरू सर के गर्नुहुन्छ अब?
ल ल हामी यो बुवा नै भन्छौँ, उमेरले धेरै कम बेसी चाहिँ यस्तो होला। बुवाको छोरी शान्ति एकदमै राम्रो ज्ञानी विद्यार्थी छन्। छिटु सरले पनि कस्तो राम्रो यहाँ हेड नेपाल संस्था स्थापना गरेर धेरै असहायहरूलाई हजुर हामीले पढाएको अनि धेरै असहायहरूलाई एकदमै उद्धार गर्नुभएको छ।
शान्ति हाम्रो सरले पढाएको विद्यार्थी हो त। अहिले थाईमा छ, ऊ जागिरी ठाउँमा थाईमा नाम शान्ति अहिले ऊ तल नयाँ बानेश्वरमा थाई जागिरी हो।
हजुर ए अहिले कहाँ छन् शान्ति बुवा? ए त्यो हो। अनि अर्को कुरा हाम्रो साथी छवि सरको पनि दाइ हो उहाँ नि, बुवालाई छोमु र हामी तलतिर मात्र बस्छौँ अनि हो हाम्रो उत्तमजीको बौरानी।
हो
ल हिजो मात्र कुरा भएको थियो होला, बुवा त अमेरिकन जस्तो भएर आउनुभयो रहेछ, ब्याङ्कमा गएर आउँदा भेट भयो भनेको थिएँ मैले। अनि हो बुवाको पसल वारिपारी थियो, हामी चाइनिज सामान किन्थ्यौँ।
हो
अहिले पनि छ पसल त, बुहारी बस्छन् पसलमा, लालु सरको वारिपारी अनि हो।
हजुर हो सर, हजुर सर, हस्।
बुवा एकदम लब्रुक लामा होइन बुवा? हो ल हेर्नुहोस्, आज धेरै समयपछि भेट भयो। अब बुवा कहिले स्विजरल्यान्ड, कहिले बेल्जियम, कहिले अमेरिका।
अमेरिका घुमेँ, त्यहाँ के भन्छ उता हाम्रो यो अंशमा पनि गएँ, के भन्छ हाम्रो यो ए भुटान एकदम ठाउँ राम्रो छ।
हजुर हजुर हो। आउनुभयो बुवा? बुवा त धेरै देश घुमेर आउनुभयो होला हेर्नुहोस्।
भुटान एउटा सानो देश, एकदम सफा सुग्घर, सबै बुद्धिस्ट बुद्धिस्ट मान्दो रहेछ।
हजुर हो, त्यही त, बुद्धिस्ट बुद्धिस्ट पुजै बक्खु लाउने, जोङ्खा भाषा बोल्ने।
बुद्धिस्ट सबै भाषा बोल्ने, भाषा त हाम्रो नेपाली पनि बोल्दो रहेछ, धेरै बोल्दो रहेछ।
हजुर हजुर हो, नेपाली नै बोल्ने छन्, नेपाली मुलका नै छन् त्यहाँनिर। हो त्यही।
एकदम त्यहाँ के भन्छ
ल बाबु पनि त्यहाँ जानु पऱ्यो ल।
ताक्चाङ भन्ने एउटा गुम्बा रहेछ।
ए ताक्चाङ गुम्बा।
एउटा चट्टान के भन्छ पहाड के भन्छ चट्टानको बिचमा रहेछ, सबभन्दा त्यो ठुलो मान्दो रहेछ
हजुर हजुर हजुर। ए त्यही त हो नि।
इन्डिया पर्यटक कति आउँछ कति आउँछ त्यहाँ।
हो हजुर हजुर। जे होस् बुवाले हाम्रो माया मार्नु भयो रहेछ। ए शिव सर भनेर अस्ति बोलाउनु भयो, ब्याङ्क गएर आउँदै थियौँ। ल हजुरलाई
भुटानमा तल गोरामा गोरो एउटा गोरो लियौँ हिमालमा, त्यहाँ गोरो
हजुर हजुर। बुवालाई अस्ति लिमी लाप्चा लैजाने भनेको अरे छोमुले घुमाउन। ए त्यो खर्क गइरहेको ठाउँ के जानु, अरू अरूतिर जाउँला भनेर बुवा मान्नु भएन भन्थेन नि।
के जान्छ अब भोलि लेखिदिएको रहेछ कार्यक्रम, त्यहाँ जाऊँ न सर, सर जाने जाऊँ।
ए लेखिदिएका रहेछ। ए के कार्यक्रम रहेछ बुवा त्यहाँ?
यस्तै के भन्छ फुटबल भलिबल गोरो के भन्छ गोरो कुन दौड भोलि भने पर्सि,
ए दौड हजुर, भोलि पर्सिबाट त हाम्रो स्कुल लाग्छ हेर्नु न, हिजो अस्ति बिदा बेला भइदियो भए जानुहुन्थ्यो।
ए पर्सि निकोर्सी रहेछ, ठुलो कार्यक्रम रहेछ त्यहाँ, ठाउँ पनि राम्रो हो त्यहाँ सर।
त्यही पनि हेरौँला अनि। ए ल ल हजुर, लेखदिका त धेरै राम्रो, म गएको छु नि लेखदिका।
त्यहाँसम्म छ यस्तै।
हजुर हो, लेखदिकाबाट भित्रभित्र खर्कनी गएको छु बुवा म।
अब पोखरको त्यहाँ के छुर्कु खोला, फङ्रो रोड लैचुङ सबै ठाउँ राम्रो।
अनि फोरोरल हो, छोको खोला अनि हो, लैचुङ हो, मलाई थाहा छ नि भित्री खोला हेर्नुहोस्।
आहा ल सर, ल सर, ठिक छ सर, ल सर, ल सर, धन्यवाद सर।
त्यही त नि हजुर। ल त ल बुवा ल है, हस् नमस्कार नमस्कार नमस्कार। ल हाम्रो हिमाली बोर्डिङ स्कुलको प्रिन्सिपल हाम्रो खेम सुनार सर यहाँ टिकटकमा पुरा नाचिरहनु भएको छ नि, यो एकदम रमाइलो मान्छे उहाँ। ए ल हामी यो बडा दसैँ 2082 को यो अवसरमा हामी घरमा जान पाएनौँ, हाम्रो दसैँ थिएन, त्यसैले हामी यतै बस्यौँ।
रेकर्ड हुन्छ।
अब हाम्रो यो बिदा पनि लगभग भोलि सकिँदैछ, पर्सि 21 गते असोज 21 गतेबाट विद्यालय लाग्छ। हामी यो सिमीकोट बजारमा यहाँ खेल भइरहेको छ, रानीबान युवा क्लबले यहाँ खेलको आयोजना गरेको छ फुटबल, र त्यो हेर्न आएका थियौँ। र त्यसै सन्दर्भमा यता रानीवनतिर घुम्न आउने क्रममा हाम्रो हिमाली मोडल बोर्डिङ स्कुलका प्रिन्सिपल हाम्रो खेम सर हामी आएर एउटा सानो टिकटक पनि बनायौँ र एउटा यो भोइस थोरै एउटा सम्झना स्वरूप र सबै देश विदेशमा रहनुभएका मेरा सम्पूर्ण युट्युब फलोवर्सहरू, मेरो भ्लग हेरिरहनु भएको सम्पूर्ण साथीहरूमा दसैँ अब भोलि पूर्णिमा हो, भोलिसम्म हामी शुभकामना निरन्तर दिइरहन सक्छौँ। बडा दसैँ, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र मेरो भ्लग हेरेर सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। अहिले यति नै, हवस्, धन्यवाद, नमस्ते। खेल अझै निरन्तर जारी छ। अब आजलाई अब खेल मैदानतिर म फेरि गइनँ, अब यति नै भयो। फेरि अब भोलि खिच्नु पर्ला, अब भोलि गएर हेर्नु पर्ला। अनि रमाइलो भइरहेछ खेल मैदानतिर पनि। अब बिस्तारै बिस्तारै अब त्यसपछि गन्तव्यतिर लाग्नु पर्ला जस्तो छ। अब चिनो फापरहरू काटेर पुरा जग्गा जमिन पनि अब केही समयपछि अब उदाउनी छाड्ने फुकार हुने अवस्थामा छ, तयारीमा छ। अब केही दिनपछि यहाँ फुकार हुन्छ, गाईबस्तुहरू, चौरी, घोडा, गधा, खच्चर सब यहाँ खुला, भेडा बाख्राहरू, भेडा च्याङ्रा सब यहाँ खुला छोडिन्छ। अब पहिला यहाँ चिनो थियो, फापर, कागुनहरू सब काटेर अहिले पुरा जमिनहरू अब यो खेती गरेको यो बारीहरू सब खाली हुँदैछ। यस्तो राम्रो छ मौसम, आजको मौसम। ल अब बजार एक राउन्ड मारियो बजार, अब कोठातिर लाग्नु पर्यो। अब भोलि दिन मात्रै छ, पर्सिबाट त फेरि स्कुल सुरु हुन्छ। अब यो विजय होटल ब्याकग्राउन्डमा अब म यहाँबाट कोठातिर जाँदैछु।
ल हाम्रो यो भाइस प्रिन्सिपल राजबहादुर साई सरको घर हो। सरका परिवारहरू पनि गाउँतिर गएका छन्, खरबुल गाउँतिर। आज आउने कुरो थियो, सायद आउने भयो कि। ल सिमीकोटको सुन्दर दृश्य, जहाँबाट हेरे पनि सिमीकोट बजार एकदमै मनोरम देखिन्छ। त्योभन्दा पनि मेरो र सरलाको कर्मथलो, मेरो त लगभग 37 वर्ष भइसक्यो। 2046 साल जेठ 26 गते आएको। अहिले यहाँको विकास पनि एकदम आमूल परिवर्तन भइरहेको छ, धेरै चेन्ज भएको छ। पहिला र अहिलेमा धेरै फरक छ। बाटाघाटा, घर भवनहरू एकदम धेरै धेरै परिवर्तन भइरहेको छ सिमीकोटमा। जहिले पनि व्यस्त देखिने यो मुग्राधारा आज भने एकदम अलि मान्छेहरू एकदम कम छन्। कामको अब यो सिजन भएको कारणले गर्दाखेरि होला अहिले एकदमै मान्छेहरू अलि कमै छन्। जहिले पनि भिडभाड हुने मुग्राधारा अहिले अलिक कम छ यो कामले गर्दाखेरि। अनि ल हाम्रो यो तारा एयरलाइन्सको स्टाफ हुनुहुन्छ हाम्रो चित्तल रावत, हामीलाई बेला बेला सहयोग गर्नुहुन्छ। घर जाने आउने बेलामा, आउने बेला भन्दा नि जाने बेला, आउने बेला नि गर्नुहुन्छ। फ्लाइट छ छैन भनेर हामी जानकारी लिन्छौँ होइन। यहाँ सानो एउटा पसल गर्नुभएको छ उहाँले। बिहान आफ्नो समय एयरपोर्टमा दिइसकेपछि आएर दिउँसो यता यो टाइम पास भइरहेछ नि।
टाइम पास भइरहेको छ।
राम्रो छ है व्यापार व्यवसाय।
हस् हस्,
अनि खेतीपाती थन्काउनु भएको छ है?
थन्काइयो सर। अब आलु मात्र बाँकी छ, आलु र अब घाँस, चिनी पापड, घाँस घाँस फुल घाँस घाँस काट्ने।
आलु मात्रै बाँकी छ। चिनो, ए चिनो फापर थन्काउनु भयो, आलु र के बाँकी छ? ए घाँस, घाँस काट्ने हो नि। भिरमा नजानु होला है, राम्रोसँग सहिलो सहिलोमा काट्ने हो नि।
हस् सर, हस् हस्, ओके सर, हस् सर, हस् sir, thank you sir.
हो, लोभ गर्नु हुँदैन धेरै घाँसको, अनि भिरमा जानुहुन्न। ल ल Bye bye. ल झोपा भन्छन् यसलाई। झोपाले धेरै धेरै गरुङ्गा गरुङ्गा भारीहरू बोक्छ, 1 क्विन्टलसम्म बोक्छ यसले दुईतिर, 50-50 किलोको। अनि योभन्दा पनि अझ ठुला हुन्छन् झोपाहरू। छानामा सिमीहरू सुकाएको यस्तो राम्रो तरिकाले सुकाउने तरिका एकदम राम्रो, छिटो सुक्छ। छानामा ल हेर्नुहोस् सिमी सुकाएको छानामा। पुराना डिजाइनका घरहरू, यहाँ हिउँ जाडोको कारणले गर्दाखेरि साना झ्याल भएका, माटोले छापेका यस्ता किसिमका घरहरू हुन्छन्। स्याउहरू पनि अब धेरै जसो स्याउ त अब बगानबाट टिपिसके जस्तो छ, केही केही छन् अलिअलि। ल यो सिमीकोट गाउँपालिका वडा नम्बर 6 माथिल्लो गाउँ, यो बाह्रचोक भन्छ। बाह्रचोकबाट देखिएको सिमीकोटको दृश्य मनोरम दृश्य देखिरहेको छ यहाँबाट। अनि जहाँबाट हेरे पनि सिमीकोट बजार सुन्दर देखिन्छ। अनि यो ओखरका रुखहरू हुन् यिनीहरू। के को भारी हो यो? सिमी। नमस्ते, सिमी हो? वा कति ठुलो भारी है सिमीको। ल ल कहाँबाट लिएर आयो? पर जग्गाबाट। ल सिमीकोट बजारलाई एक राउन्ड परिक्रमा गरेर पनि आयौँ, गन्तव्य स्थलमा आइयो र भ्लग पनि बनाइयो। अब भोलि पनि फुटबलको अरू बनाउनेछौँ। अब आज गन्तव्य स्थलमा आइपुग्यो
म त भर्खर आएर अनि यहाँ काम सिद्धाएर यहाँ के अरे पानी भर्न लाग्छु।
हो। त्यहाँबाट अनि हाम्रो बोर्डिङको प्रिन्सिपल खेम सरले उता रानीवनतिर जाउँ भने टिकटक सिकटक बनाएर त्यहाँबाट फेरि सनलाइट र थाहाको गेम भइरहेको थियो। अनि हुटिङ एकदम राम्रो थियो, तर अब भोलि फाइनल सेमी फाइनल हेरौँला भनेर नि फर्केर आयो नि।
राजु र रोशनले त अनि अब हाम्रो माथिल्लो गाउँको खेल हुँदैछ म्याडम सर म्याडम बस्नु भन्दै थिए।
मैले भनेको थिएँ राजुलाई माथिल्लो गाउँको हेर्नु त्यो बी रहेछ सनलाइट बी, अरू अरू पनि हुन्छन्, भोलि पर्सि पनि हेरौँला नि अनि बसौँला अनि।
अनि ए त्यही भएर अनि म पनि यहाँ काम छ भनेर आएँ।
ल धेरै राम्रो छ है आजको मौसम
राम्रै छ अब पानी हट्यो अब है, अब अन्त्य भयो कि होइन?
एकदम। अब त हुम्लामा त छैन, अब देशभरि पनि आजबाट सुधार हुने भनेको छ।
मौसम सुधार हुने।
ल अब एक राउन्ड मारेर आइयो। अब आजलाई ल यति नै है। ल नमस्ते।
ल बाई बाई।